यसो एक्टिङ गर्नु पर्यो। अरे यो गङ्गडा त माथि चढेको त।
ल
ल हेर्नुहोस् मान्छेको भिड यहाँनिर यति धेरै छ। ओहो, यहाँनिर मान्छेहरू यहाँ पानी सुक्यो भनेर हेर्न आएको छन् मान्छेहरू। हेलो हेलो, अहिले चाहिँ हामी पतैयामा छौँ। यो चाहिँ पतैया सिटी हो। यहाँनिर भूकम्पले पानी घटेको छ भन्ने सुनेर हामी चाहिँ यसो हेर्न आएको। अनि यो पतैयामा एकदमै अहिले घाम लागिराखेको छ। बेलुका चाहिँ यहाँ बजार,
बलुवामा हिँड्नेहरू
बेलुका चाहिँ यहाँ पुरा मान्छेको भिड हुन्छ। यो बालुवामा एकदम बजार हुन्छ। अनि मान्छेहरू यहाँ सुनहरू खस्छ, पैसा खस्छ, खोज्दै हिँड्नुपर्छ।
न्युयोर्कमा पिटर भाइ थियो, थिएन भने
म थिएन नि दाजु।
अनि यहीँ बनाएको नि हो नि।
ए यहीँ पो हो। ए
के त तपाईँलाई टाउको दुखायो?
ए त्यो जातमा चढेर बुइचा लगाए जस्तै टाउको दुखेर नहुने।
अनि फाइनली पतैयामा धेरैजनाको घुम्ने मन हुन्छ, इच्छा हुन्छ थाइल्यान्ड पतैया है। म चाहिँ यहीँनिर छु, घुमिराखेको छु, मजा आइराखेको छ। अनि यो मौका अपर्च्युनिटीलाई मैले गुमाउनु हुँदैन, यसलाई बडो सदुपयोग गर्नु बेला आइसकेको छ। यो मौका हो मेरो लागि। तर घाम चाहिँ बहुत लागेको छ। अब ब्ल्याक ब्युटी हुने भयो, सनस्क्रिनको आवश्यकता रहेछ है। यहाँ घामले पोलेर यहाँ यस्तो भए यो मान्छे चाहिँ नाङ्गै हिँड्ने रहेछ फेरि। ल ए मान्छेहरू यहाँ नाङ्गै नाङ्गै नाच्दो रहेछ यहाँ। रेड बुल, यो चाहिँ रेड बुल हो। अनि अहिले गोप्रोबाट भिडियो सुट हुँदैछ। गोप्रो 10 18 60 मेगा पिक्सलबाट।
त्यो चाहिँ के हो?
रम्बु होला नि त।
नदेखाउँ होला, फेरि भाइरल भयो भने फेरि।
पिटर भाइ ब्याङ्ककोबाट के के किन्दैछ?
के हो सुसमाचार भन्ला नि त। भाइ भन्दै नि गऱ्यो है, हामी सुसमाचार गर्दै हिँड्यो भने उनीहरू के के कहाँ कहाँ हुँदैछ भन्ला नि,
हजुर
भन्दै नि गऱ्यो भनेको हामी सुसमाचार गर्दै हिँडेका है भनेर।
ए
अरे फेरि के हो यिनीहरू त यस्तो यस्तो ठाउँमा गएर
हो, हामी चाहिँ यहाँ सुसमाचार सङ्गतिहरू गरेर आएको हो। फेरि पतैयामा मोज गर्दै हिँडेर रहेछ पिक्चर त भन्ला फेरि। अब त्यस्तो होइन है दाजुभाइहरू, हामी चाहिँ मोज मजा गरेर हिँडेको होइन। हामी हिजो त्यहाँ सङ्गति थियो, सङ्गति सकेर अब घर फर्किँदैछौँ। पतैयामा सङ्गति मण्डली छ। अनि मसँग दुईजना पास्टरहरू हुनुहुन्छ अगाडि अगाडि। यो चाहिँ रेड बुल है, रक्सी होइन नि फेरि। बच्चाले त रक्सी खाँदै हिँडेछ भन्ला फेरि। अब नेपालमा नभए पनि देश विदेश जहाँ भए पनि आफ्नो मानवता त बिर्सिनु भएन नि होइन। यता त घुम्नु पनि लाजै मर्दो रहेछ। फोटोहरू पनि कस्ता कस्ता फोटोहरू हो।
अब मैले देखेपछि तपाईँहरू नै हेर्नु न होइन। यहाँ चाहिँ राति खतरा डिस्को हुन्छ। अब यही बिचहरूमा बिचरा हेर्नु यहाँ यस्तो छ मान्छे, गरिबी के भोकले घर छैन होला, होमलेस होइन, दुःख पाइरहेछ। अनि यहाँ छेउमा हेर्नु सक्नुहुन्छ बार छ, धनी मान्छेहरू छन्। खै वास्ता यिनीहरूलाई, माया खै, ओढ्ने कपडा छैन, खानेकुरा छैन, लगाउने छैन। टेन्सन लाग्छ हो यस्तो धनी धनी देशहरूमा माग्ने मान्छे होमलेसहरू देख्दा। यहाँ कत्रो कत्रो बिजनेसम्यानहरू छ, तर के गर्नु खै, सबै आफ्नै मोज मजामा रमाइराखेका छन्। के गर्नु अब आफूसँग छैन, ए क्यामेरा दिउँ भने नहुने। यहाँ ल अब चाहिँ हामी ठेलागाडामा खाजा खान लागेछौँ।
रास्तामा बसेर
बाटोमा बसेर, यहाँ थाइल्यान्ड पतायाको बाटोमा बसेर अब हामी खाजा खान लाग्छौँ। दाजुको अगाडि त म कालो देख्दो रहेछ यार।
हो।
हो नि, हेर्नु त, अस्ति त्यहाँ घाममा पुरा बसिदिएको, वाइफाई फ्री रहेछ, अनि मजाले घाममा त्यो भिडियो डाउनलोड गर्दै बस्दै गरेको त। यहाँ चाहिँ अब हाम्रो 5 स्टार होटेल हो होइन, यो रोडमा झ्याप्पा बसेर यसरी
मुङफली नै हाल्नु त।
हालिदिनु दाजु थोरै।
कुते हो, कुते हो।
कुते हो, कुते हो। अहिले चाहिँ हामीले कुते हो भन्ने खान लाग्छौँ। अनि यसमा चाहिँ
त्यो पनि
यो बदामहरू अनि खट्टा अमिलोहरू खुर्सानीहरू पछि थपेर खानुपर्ने रहेछ। थप्दै हुनुहुन्छ हाम्रो दाजुले।
चाउचाउ हो नि, चाउचाउ होइन,
चाउ चाउ चाउ
थाईको चाउचाउ।
यो थाइल्यान्ड फुड है, थाईको चाउ चाउ नुडल्सहरू के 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 छ यहाँ। झ्याप्प लाएर
मिनिस।
ल हाम्रो सेवा सङ्गतिपछि यहाँ खाना खान लागेको छौँ।
ल 1 2 3 फोटो खिच। ल है दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ हामी यहाँ नुडल्स खान लागेको छ। थाईको चाउमिन हो यो। अनि थाई भाषाबाट चाहिँ के भन्थ्यो अरे अघि?
कुते हो, कुते हो।
कुतियो। कुतियो। अब हामी अन्यथा नसोच्नु होला है, यहाँ थाई भाषामा के के हो के के हो। अब हामी खान्छौँ।
के हो कि
दामी हुँदो रहेछ त्यो, दामी रहेछ हौ, मिठो रहेछ।
के के चाहिन्छ कुरा हाल्नु भाइ?
ल ल दाजु पुग्छ मलाई त खानु। ल दाजुले भर्खरै मात्रामा चिप्स किन्नु भएको छ। खै हेरौँ कस्तो रहेछ। यो चाहिँ थाइल्यान्ड पताएको चिप्स हो अरे है। यसो एक्टिङ गर्नु पर्यो यार। अरे यो गङ्गडा त माथि चढेको त।
ल समुद्रमा
ओहो हेर्नुहोस् त गाइजहरू,
समुद्रको पानी सुक्यो भन्दै थियो, अहिले त उहाँ माथि छ।
समुद्रको पानी सुकेर ल गङ्गडा चाहिँ यहाँ माथि चढिसकेको छ है।
अब के भन्नुहुन्छ तपाईँ, गङ्गडा माथि चढिसकेछ
खै सुनामी आउँछ भन्छ, खै खै हो कि क्या हो,
हो कि क्या हो?
के हुन्छ पकाएर खाने नि हो। सबै मण्डप हालिदिएर यहाँनिर सेवा कार्य गर्नु।
हो
राति यहाँ नाच्ने मान्छे सबैलाई बोलाएर
अस्ति दाजु खाएको है,
कस्तो लाग्यो?
मिठै गनाउनु चाहिँ गनाउँदो रहेछ, तर मुखमा परेपछि गुलियो मिठो।
माथितिर जानु।
अहिले चाहिँ हामी पतैयाको बिचतिर आइसकेका छौँ र यहाँनिर समुद्रहरू के कस्तो छ हामी हेर्न लागेका छौँ।
समुद्रमा पानी छ कि छैन भनेर
भुइँचालोले यहाँनिर समुद्रको पानी चाहिँ जमिनभित्र घुसेको छ अरे, त्यही पानी सुकेको छ भनेर हामी यहाँनिर पानी सुकेको छ कि छैन भनेर हेर्न आएको है।
Jumper jumper slipper walk around the beach รองเท้ากันไหม ที่ก่อแพงนะจ๊ะ
तपाईँहरूले चस्मा किन्न सक्नुहुन्छ, यहाँनिर टोपीहरू छ, टोपी किन्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फोटो खिच्न सक्नुहुन्छ। अब बोल्ने बात त केही छैन।
ड्राइभिङ मात्रै हान्नु
अनि यहाँ बसेर यहाँ तपाईँहरूले बार्गेनिङ गर्न सक्नुहुन्छ। यहाँनिर टोपी चस्मा, टोपी लगायो भने चाहिँ घामले पोल्दैन अरे। हेर्नुहोस्, ओहो समुद्रको पानी हेर्नुहोस् घटेर सुकेर आमामा आधा भइसकेछ। हेर्नुहोस् हेर्नुहोस् तपाईँहरूले,
माछाहरू माथि आइसक्यो भने
जहाँपुर माछा नदी
ल हेर्नुहोस् मान्छेको भिड यहाँनिर यति धेरै छ। ओहो यहाँनिर मान्छेहरू यहाँ पानी सुक्यो भनेर हेर्न आएको छन् मान्छेहरू।
समुद्रमा नि एउटा माछा मात्रै रहेको छ भने
तिनजनालाई भेट्छ त, 1 2 3 खिचिक। हेलो गाइज, नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी तपाईँहरूले देख्न सक्नुहुन्छ हामी पतैया सिटीमा छौँ र अहिलेको ताजा खबर चाहिँ भर्खरै मात्रामा यहाँनिर भूकम्पले यहाँ समुद्रको पानी सुकाइसकेको छ अरे भनेर जानकारी पाएर हामी यहाँ आएका छौँ र तपाईँहरूलाई प्रत्यक्ष मात्रामा देखाउँछौँ। म चाहिँ टिभी च्यानलबाट आएको छु। भर्खरै मात्रामा बोतल खस्यो, तपाईँले देखिसक्नु भयो होला। र यहाँनिर मान्छेहरू आइसक्नु छ, तर म होइन ठुलो पत्रकार पनि होइन, युट्युबर पनि होइन, त्यत्तिकै भिडियो बनाएको। मान्छेहरूले मलाई यहाँ हेर्दैछ, ठुलै युट्युब च्यानलबाट आइसक्यो क्या हो भनेर। हवस् त, धन्यवाद, हेर्दै गर्नु होला तपाईँ पनि। र क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो दाजु,
पसिनाले
घामले पुरै। ल गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी पतायाबाट अब निस्किन थालेका छौँ र यहाँनिर एकछिन मात्रमै हेर्न मात्रै आएको हामी, झलक्क हेऱ्यौँ।
फेरि
अहिले चाहिँ हामी पतायाबाट ब्याङ्ककतर्फको यात्रा हामी जान लागेका छौँ। यहाँ टिकट काट्ने काउन्टर यस्तो खालको रहेछ। यो चाहिँ टिकट अरे है, पतायाबाट हामी ब्याङ्कक जाँदैछौँ। यो चाहिँ टिकट, यस्तो खालको टिकट कुपन हुँदो रहेछ। गाडी चाहिँ यही हो हाम्रो।
यहाँ भ्यानमा चढ्यो, अब ब्याङ्कक जाँदैछ हामीहरू। फेरि अर्को दफा भेट हुने। पातेया, bye bye.
Bye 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 bye, अर्को दफा भेट हुने है।